नवलपुर समाज जापानले गैंडाकोट 4 मा एक कार्यक्रमका बीच बिरामी समिता भट्टराईलाई आर्थिक सहयोग गरेको छ। स्थायी ठेगाना देवचुली नगरपालिका वडा नम्बर 10 भई हाल गैंडाकोट 4 माइतमा बस्दै आउनुभएका 38 वर्षीया समिता जटिल रोग मायास्थेनिया ग्राभिसबाट पीडित हुनुहुन्छ। औपचारिक कार्यक्रमका बीच गैंडाकोट वडा नम्बर 4 का अध्यक्ष तेजप्रसाद घिमिरेको रोहबरमा 2 लाख रुपैयाँ नगद सहयोग गरिएको हो। सहयोग रकम समिताको आमाको हातमा हस्तान्तरण गरिएको हो। सहयोग हस्तान्तरण कार्यक्रम गैंडाकोट वडा नम्बर 4 का अध्यक्ष तेजप्रसाद घिमिरेको अध्यक्षतामा गरिएको हो भने कार्यक्रममा नवलपुर समाज जापानका उपाध्यक्ष डीपी सापकोटाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा नवलपुर समाज जापानका अर्का अध्यक्ष विष्णु शर्मा, समाजका केन्द्रीय सदस्य शङ्कर भूषाल, केन्द्रीय सल्लाहकार युवराज भण्डारी राजु, साबिक गैंडाकोट आदर्श गाउँ विकास समितिका उपाध्यक्ष एवं समाजसेवी टोलनाथ घिमिरे, समाजसेवी गङ्गाप्रसाद भट्टराई लगायतको आतिथ्यता रहेको थियो। समिता भट्टराई बचाउ अभियानलाई विशेष गरी जापान बस्दै आउनुभएकी नवलपुर समाज जापानको सल्लाहकार गैंडाकोट 1 निवासी चन्द्रकला सापकोटा लक्ष्मीको संयोजकत्वमा सहयोग सङ्कलन गरिएको हो। यस अभियानका संयोजक समेत रहनुभएकी उहाँले सहयोग रकम उठ्ने कार्य अझै पनि जारी रहेको बताउनु भएको छ। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि एवं नवलपुर समाज जापानका उपाध्यक्ष डीपी सापकोटाले सहयोग रकम प्रत्यक्ष भेटेर दिन पाउँदा आनन्दको अनुभूति भएको भन्दै बिरामी समिताको स्वास्थ्य लाभको कामना समेत गर्नुभयो। आगामी दिनमा सहयोग सङ्कलन कार्य भइरहेकोले अझ सहयोग आउने समेत उहाँले बताउनुभयो। नवलपुर समाज जापानले धेरै नेपाली समाजमा यस्ता मलम लगाउने कार्यहरू गरेको पनि उहाँले बताउनुभयो। यो समाज विशेष गरी नवलपुर क्षेत्रका जापानमा रही काम गर्दै आएका नेपालीहरूको समाज हो, जसले यस क्षेत्रमा विभिन्न सहयोग कार्यक्रमहरू गर्दै आइरहेको छ। आर्थिक सहयोग सङ्कलनमा स्थानीय जनकल्याण महिला समूहको पनि उत्तिकै भूमिका रहेको छ। सबै कुराहरूको सहजीकरण गरी समूहले प्रत्यक्ष रूपमा सहयोग गरेको हो। आज भएको आर्थिक सहयोग वितरण कार्यक्रममा समूहका अध्यक्ष हिरा थापा एवं समूहका दिदीबहिनीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम समूहका सहसचिव रिता पौडेल तिमिल्सिनाले सहजीकरण गर्नुभएको थियो। काठमाडौँको टिचिङ हस्पिटलमा उपचार गराउँदै आउनुभएका समिताको 5 महिनाको एक छोरी समेत रहेको छ। श्रीमान रोजगारीको सिलसिलामा दुबईमा करिब 13 वर्ष जेल परेपछि केही वर्ष अघि मात्रै नेपाल फर्केका छन्। उनको दुवै आँखा निकै नै कमजोर रहेका कारण राम्ररी देख्न समेत सक्दैनन्। घरको आर्थिक अवस्था पनि नाजुक, श्रीमानको अवस्था पनि त्यस्तै र एक छोरी भएकी समिताले सबैसँग सहयोगको अपिल गरेकी छिन्। उनलाई सहयोग गर्न चाहनेले ग्लोबल आइएमई ब्याङ्कको तारा अधिकारी भण्डारीको नाममा रहेको खाता नम्बर M107010005655मा जम्मा गरी उनलाई आर्थिक सहयोग गर्न सकिने उनको परिवारले जनाएको छ।